अनकन्ट्रोलमा भयो हाम्रो के अरे ऊ दिप्सन अलि अनकन्ट्रोलमा नबस्नु, कन्ट्रोलमा बस्नु।
अलि बिस्तारै 5, 6,
दिप्सन के भन्नु थाहा छ? सुरज फेरि भन्नु थाहा छ?
7।
ल ठिक छ दिप्सन, राम्रो खेलिरहेको छ।
दाइ।
त्यसरी भन्दा स्ल्याप हान्नु भएको क्या? गुड, यस, टक्क हान्ने भागिहाल्ने, नसमान टाँसेर नबस्ने क्या। गुड, ठिक छ। ल हाम्रो आकाङ्क्षा गुरु चाहिँ आज धेरै पछि चाहिँ स्पारिङ गर्न लागिरहनु भएको छ। उहाँलाई स्पारिङ भनेपछि चाहिँ एकदमै होइन, उहाँले गरिसक्नु भएको छ, पहिला पनि गर्नुभएको छ, पहिला महिमा गुरुसँग गर्नुभएको छ। सानो गुरु अलिअलि माथि माथि लगेर जाने, यसो छोको जस्तो गरिदिने, टक्क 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 दिने, फेसमा लगेर माथि टाउकोमा, रातो स्याउमा हो, रातो स्याउमा, रातो स्याउमा, रातो स्याउमा। अनि साङ्गे गुरु के अरे आकाङ्क्षा गुरु पनि माथि निलो स्याउमा हेर्ने। ल भयो गुरु, चोङ होम छेरत खुरे सिधै दिने। भयो गुरु, भयो भयो।
हेर्नु न, म रेड लगाउँछु।
बल्ल बल्ल भयो। कति आइरहेछ हाम्रो साङ्गे गुरु। टोपी टोपी धेरै पावर नखेल्ने, बिस्तारै खेल्ने, टेक्निकल खेल्ने, घाइते नहुने गरेर बिस्तारै खेल्ने है, बिस्तारै बिस्तारै। त्यो हैसाहरू उदाउने के, त्यो हैसाहरू। विवेक स्ल्याप किक हेर्नु न, नमन गुरु स्ल्याप किक हेर्नु न गुरु, ह्यामर हेर्नु, स्ल्याप हेर्नु। स्ट्यामिना छैन, थाकिसक्यो उहाँ, स्ट्यामिना नभएपछि। नमन गुरुलाई फेरि आँसु उठिरहेछ, किन हो नमन गुरु? तपाईँले कुन कुन बोन्साई लिएर ध्यान गर्नु भनेर मैले एउटा बोन्साईको भिडियो बनाइदिएँ। नमन गुरुले चाहिँ एकदम के गरिरहेछ, आँसु लागिरहेछ। हजुरको के हो रे? समी। के हो? समी। हजुरको के हो? समी र कपुर। हजुरको अम्बा र कपुर। हजुरको पिपल र कपुर। हजुरको पिपल र कपुर। हजुरको पिपल, हजुरको कपुर। ल अब आज।
बिस्तारै लिएर गरेर राख्नु होला। ल गुरु निक्लिनु अब बिस्तारै लगाएर राख्नु, जाकतै जाकतै राख्नु भने पहिला चाहिँ नमन गुरु कपुर, कपुर हो। नमन गुरुको के हो? कपुर हो।
यो पनि
आकाङ्क्षा गुरुको पिपल हो।
कपुर र पिपल।
साङ्निमा गुरुको कपुर र पिपल हो। अनि विवेकको पनि कपुर र पिपल हो। सुरज गुरुको अम्बा र कपुर हो। अनि हाम्रो दिप्सन गुरुको कपुर र समी हो, दुईटा छ। अनि हाम्रो गुरुको चाहिँ मात्र के हो त्यो समी हो है। ल आफ्नो बोन्साईलाई को नाम के गर्ने, सम्झिने, याद गर्ने, केसँग ध्यान गरेको थियो भनेर है। ल गुरु पुर्णिमा 2083 साउन 13 गतेको पावन अवसरमा अखिल नेपाल तेक्वान्दो एकाडेमी आबद्ध एन्टा आबद्ध अद्भुत आनन्द तेक्वान्दो दोजाङ एवं निःशुल्क रूपमा सञ्चालित मनोराम केसी स्मृति तेक्वान्दो प्रत्येक संयुक्त समाजको संयुक्त आयोजनामा 10औं मनोराम केसी स्मृति तेक्वान्दो प्रतियोगिता 2083 सफल पार्नको लागि हाम्रो भाइ बहिनीहरू ध्यान गर्दैछन्। के लिएर? बोन्साई बिरुवा लिएर। ल ध्यान गर्नु होला छिटो। रेडी 1 2 बसी बक्सियोस् सी चक। ल आफ्नो अगाडि टक्क मिलाएर, ल आफ्नो अगाडि टक्क मिलाएर राख्नु।
मेरो चाहिँ मेरो यहाँ मेरो हराएन पहिला मेरो
आकाङ्क्षा गुरु कस्तो राम्रो छ, चटक्क मिल्यो लिएर।
छैन मेरो यो पनि भन्छु, यो पनि पहिला मेरो थियो पहिला।
होइन उहाँ अब
यसले कल्पनाबाट ल्याएको, मन्त्रीबाट ल्याएको।
त्यो उहाँको मन हो, त्यो उहाँको मन हो, उहाँको मन उहाँले अडाउने हो हामीले। गुड हो आकाङ्क्षा गुरु, बिस्तारै बिस्तारै हो, गुड। माथि माथि हान्नु ट्राई गर्नु, बिस्तारै बिस्तारै हान्नु, माथि हान्नु ट्राई गर्नु। ह्यामर किक, स्ल्याप किक, सबै किक हेर्नु। अलिक थोरै थोरै प्याडमा अलिअलि पड्काउनु। साङ्नेमा गुरुले धेरै पड्काउनु हुन्न, आकाङ्क्षा गुरुले पड्काउँदा के फरक पर्दैन। आकाङ्क्षा गुरुलाई के पनि गर्नुहुन्न साङ्नेमा गुरुले त्यति। साङ्नेमा गुरु चाहिँ माथि फेसमा लगाएर यसो चढाइदिनु मात्रै काम गर्नु। माथि फेसमा गालामा हो गुटी यसरी हो, यस हो, त्यत्तिको त्यत्तिको हान्ने, हो त्यत्तिको हान्ने। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित कपन पैउन्टारको भूमिमा चाहिँ गुरु पुर्णिमा 2083 साउन 13 गते अखिल नेपाल तेक्वान्दो एकाडेमी आबद्ध अद्भुत आनन्द तेक्वान्दो डोजाङ एवं निःशुल्क रूपमा सञ्चालित मनोराम केसी तेक्वान्दो समाजले चाहिँ आयोजना गर्न गएको 10औं मनोराम केसी स्मृति तेक्वान्दो प्रतियोगिता सफल पार्नको लागि हाम्रा भाइ बहिनीहरू चाहिँ अब यो ब्यानरको ठ्याक्क मुनि बसेर आफ्नो एउटा यो फाइटिङ पोजिसन देखाइरहेको छन् भनेदेखि अब अहिले बिस्तारै उहाँहरू चाहिँ फाइटिङ गर्दै हुनुहुन्छ र प्र्याक्टिस गर्दै हुनुहुन्छ र मेडलको लागि चाहिँ उहाँहरू आफूले कुन मेडल पाउने भनेर अहिले प्र्याक्टिसमा लाग्दै गरेको यो भाइ बहिनीहरूको दृश्य तपाईँलाई राख्दैछु मैले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित कपन पैउटारको भूमिबाट। आउनुहोस् अब हाम्रो खेलाडी भाइ बहिनीहरू बिस्तारै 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 अद्भुत आनन्द तेक्वान्दो डोजाङका खेलाडी भाइ बहिनीहरूलाई चाहिँ यो 10औं मनोराम केसी स्मृति तेक्वान्दो प्रतियोगितालाई चाहिँ सफल पार्नको लागि चाहिँ उनीहरू अहिले यो धमाधम प्र्याक्टिस प्र्याक्टिस गर्दैछन्।
यहाँ प्र्याक्टिस गरिरहेको छ। नमस्कार, my name is Refi CJ.
उसको नाम चाहिँ रेफ्री हो फेरि बास होइन नि। आकाङ्क्षा गुरु बस्नु।
Hello
ओके, हाम्रो यहाँ साङ्निमा गुरु हुनुहुन्छ, यता हाम्रो आकाङ्क्षा गुरु हुनुहुन्छ।
CJ.
हाम्रो चाहिँ उहाँ ऊ देख्नुभयो होला होइन।
Hello.
गुरु पुर्णिमाको दिन चाहिँ हाम्रो 10औं मनोराम केसी स्मृति तेक्वान्दो प्रतियोगिता हुँदैछ र प्रतियोगितामा गोल्ड, सिल्भर र ब्रोन्ज मेडलको लागि चाहिँ खेलाडी भाइ बहिनीहरू भिडन्त गर्नेछन् र यी अब खेलाडी भाइ बहिनीहरू बिस्तारै बिस्तारै अलिअलि पर्सिको प्र्याक्टिसको लागि चाहिँ प्र्याक्टिस गर्दै गरेको दृश्य।
Hello. यसरी नगर्न के यस्तो नगर्ने, यसरी गर्ने म आउँदैन नि त्यस्तो।
नसमात क्या, नसमात किन त्यसो नसमात क्या।
हाई आयो आऊ हाम्रो सान्ने बाबुलाई हाई भन मेरा भाइ भइरहेको छ। ब्याक किकहरू पनि हान्नु, हान्नु टर्निङ किक।
मजाले फर्काइदियो।
ए धेरै पावरमा, धेरै पावरमा, कम पावर चाहिँ हान्नु, बिस्तारै बिस्तारै बिस्तारै।
किक हान्दै येलो भयो नि।
कुन चाहिँ आउँ यो आउँ?
ए
गुड। स्ल्याप किक हेर्न किरा, स्ल्याप किक हेर्न, स्ल्याप किक यसरी हेर्नु, यसरी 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 चाहिँ हेर्नु। हजुर डाउन एकसाथ गो। त्यो भयो, थाक्यो मोटो?
फेरि एक गेम छ
कसले जित्यो?
एक गेम छ, एक गेम छ। अब कलेज चाहिँ
अझै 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 फाइनलमा आइस अझै
फाइनलमा खेल्नु भन्दा त हामीले त्यस्तो गरेको हक गर्छ कि हक
है। त्यस्तो यस्तो यस्तो गर्छ।
रोमान्टिक।
गुरुहरू सक्यो? रेजिङ अप गर्नु पऱ्यो, ल रेजिङ अप गरौँ। गुड।
मेन पार्टमा लाग्यो, मेन पार्टमा, यसको मेन पार्टमा लाग्यो।
आकाश गुरु सक्यो हजुरको एक्जाम? कसो गर्नुभयो? ठिक गर्नुभयो? राम्रो भयो कि ठिकै भयो? आउनु माथि आउनु। अब एक्जाम सन्जेल तपाईँ आउनुहुन्न भन्ने हामीलाई थाहा छ नि। एक्जाम सन्जेल त हजुर आउनुहुन्न भनेर हामीलाई थाहा छ। यता आउनु, साङ्गीमा हुनुहुन्छ।
सुरले धेरै हाल्दा चाहिँ खेल।
गुड। अलिक ढिलो, स्लो भयो। ए नमन गुरु, नमन गुरु, नमन गुरु, नमन गुरु खतरा हो नि होइन? नमन गुरु खतरा गुरु। Tata tata tata, bye bye, see you, have a good day.